दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। देवरलाई भनेर ज्यानै दिन तयार हुन्थिन् बिचारी भुन्टी, तर तिनै देवरले आज भाउजू बिरामी भएर हस्पिटलमा थला परिरहँदा पनि एकपल्ट पनि फोन गरेर सोधेका छैनन्। भाउजू हजुरलाई कस्तो छ भनेर ती देवरले सोधिदिएको भए बिचारी भुन्टीको मन कति धेरै खुसी हुन्थ्यो होला। बिचारी भुन्टीको स्वास्थ्य अवस्था अहिले एकदमै नाजुक बन्दै गइरहेको छ। डाक्टरले नै उनलाई अलिक दिन अझै राम्रोसँग होस नआउने बताएको छ। तर ती देवरले भने जस्तो भूपेन्द्र छन्, जस्तो ती भूपेन्द्रको आमा छिन्, त्यस्तै व्यवहारहरू गरेका हुन्छन्। कमसेकम सबैले नराम्रो व्यवहारहरू गरे तापनि ती देवरले त भाउजूको बानी यति नराम्रो छैन भनेर माया गरिदिएको भए के जान्थ्यो र? जब देवर सहर जाने बेला भएको थियो र पुरै परिवारले वास्तै गरेका थिएनन्, ती भुन्टी भाउजूले भने कतै देवरलाई सहर जाँदा भोक पो लाग्छ कि भनेर भुटेको मकै समेत प्याक गरिदिने गर्थिन्। तर ती भाउजूलाई आज उनले वास्ता गरेका छैनन्। हो दर्शकवृन्द, भाउजू भनेको त आमा पछिको दोस्रो आमा हो। तर ती भूपेन्द्रको भाइले यानि भुन्टीको देवरले सम्झिनु पर्ने हो। तर पुरै परिवार उस्तै भएपछि कसको के पो लाग्छ र? न त नन्दले सम्झिन्छन्, न त सासूले, न त आफ्नो श्रीमानले नै सबै उस्तै रहेछन्। बिचारी भुन्टी आफूले सबैको लागि ज्यान दिन तयार हुन्थिन्, तर आज बिचारी तिनै भुन्टी आफू नै जीवनसँग लडिरहेकी छिन्। बिचारी भुन्टीको अब के हुन्छ होला त? के भूपेन्द्रले अब फेरि भुन्टीलाई साथ दिन्छन् होला त? यो सबै कुराहरू हेर्नको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।